एउटा क्वेसन चाहिँ 100% हैन, जुनसुकै एक्जाममा होस् एउटा क्वेसन 100% सोध्छ हैन। डिस्टेन्स एन्ड डाइरेक्सनको कुरा जान्नुपर्छ। दिशा र दूरी भन्नेबाट एउटा क्वेसन 100% क्वेसन आउँछ। त्यही भएर हामी आज यो टपिक्सलाई चाहिँ डिस्कस गर्न गइरहेको छौँ साथीहरू। अब दिशा र दूरी, डाइरेक्सन एन्ड डिस्टेन्सको कुरा गर्दाखेरि यसमा के हुन्छ भने यो भर्बल एनालोजीको कुरा गरिरहेको छु मैले यहाँ है। डिस्टेन्सको लागि बेसिक कन्सेप्टबाट जाउँ हामी, बेसिक कन्सेप्ट। अब बेसिक कन्सेप्ट के छ भन्दाखेरि लेफ्ट भन्यो भने हामी दायाँ बायाँतिर जानु पर्यो होइन। लेफ्ट भनेको के हो त? बायाँ हात हो होइन। यो लेफ्ट भनेको के हो? बायाँ हात हो होइन। कहिलेकाहीँ देब्रे भन्न पनि सकिन्छ। अब घडीको कुरा गऱ्यो भने, वाचको कुरा गऱ्यो भने लेफ्ट भनेको के हो त? एन्टी क्लकवाइज हो होइन। एन्टी क्लकवाइज घडीको सुई घुम्ने दिशाको विपरीत। दायाँ भनेको के रहेछ? घडीको सुई घुम्ने दिशाको होइन। घडी यसरी घुमिरहेछ भने अब यसरी घुम्ने कुरालाई के भन्छ हामी? लेफ्ट भन्छौँ होइन, लेफ्टतिर गयो। अब त्यसै गरी के भन्छ? राइट अथवा दायाँ, राइट भनेको दायाँ, दाहिने क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशातिर चाहिँ हामी जाने भनेको दाहिने जाने भनेको हो। बेसिक कन्सेप्ट होइन, यो जान्नु पऱ्यो। कहीँ एन्टी क्लकवाइज भनेको छ कि क्लकवाइज भनेको छ कि होइन, राइट लेफ्ट, दायाँ बायाँ, दाहिने देब्रे के भनेको छ त्यो कुरालाई हेर्नु पऱ्यो। त्यसै गरी अब हामी अर्को छ मेजर कम्पोनेन्टको कुरा, कम्पोनेन्ट अफ।